त्यो सम्झिरहँदाखेरि अब यसको योगदान त हाम्रो स्वर्गीय शान्ति मिश्रलाई नै जान्छ।
एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
अनि उहाँलाई चाहिँ यहाँ हामीले पढ्यौँ, उहाँको बारेमा, उहाँले गरेको योगदानको बारेमा पनि पढ्यौँ। अब उहाँले सानो एउटा लाइब्रेरी, एउटा सानो पुस्तकालयको रूपमा स्थापना भएको, केही किताबहरू राखेर पुस्तकालयको स्थापना भएको र त्यो पुस्तकालयलाई अहिले दक्षिण एसियाकै राम्रो पुस्तकालयको रूपमा पनि सबैले चिनिएको भनेर यहाँ पनि लेखिएको छ। त्यस्तो लाइब्रेरीको एउटा सुरुवात गर्ने, कसैले कसैले सुरुवात गर्नुपर्छ र त्यो सुरुवात गर्ने श्रेय चाहिँ उहाँलाई गएको छ। र लाइब्रेरी एउटा दक्षिण एसियाकै र देश विदेशमा पनि चर्चा हुने एउटा लाइब्रेरीको रूपमा चाहिँ जुन चिनिएको छ, त्यो लाइब्रेरी कसले स्थापना गरे हो त भनेर इतिहास खोतल्दै जाँदाखेरि उहाँको नाम आउँछ। अनि यसको योगदानको पनि कदर गर्दै नेपाल सरकारले उहाँको तस्बिर अङ्कित जुन एउटा टिकट चाहिँ सार्वजनिक गरेको छ। त्यो टिकटमा टाँचा लाउने अब म भाग्यमानी नै ठान्छु आफूलाई, एउटा टाँचा लाउने अवसर प्राप्त गरेँ मैले। त्यो अवसर प्राप्त भएकोमा म आफूलाई एउटा भाग्यमानी पनि ठान्छु र साथै विभागलाई पनि म धन्यवाद दिन चाहन्छु। हुलाकलाई चाहिँ सरकारी कुरियरको रूपमा नै विकास गर्ने गरेर अगाडि बढेको अवस्था पनि छ र केही बजेटका कुराहरू पनि छन् र बजेटमा हामीले आवश्यकताका आधारमा केही लाई चाहिँ प्राथमिकता राखेर पहिलो गर्नुपर्ने कामलाई पनि प्राथमिकमा राखेर आउने आर्थिक वर्षको लागि बजेट विनियोजन पनि भएको छ। र भर्खर यहाँ हाम्रो फिलाटेलिक सोसाइटीको साथीले पनि भन्नुभएको छ कि फ्रेमका कुराहरू उठाउनु भयो, त्यो कुरा अलिकति हामीले बजेटको सीमितताको कारणले गर्दाखेरि यस वर्षलाई बजेट प्रस्ताव गर्न सकिएन भन्नुभएको छ। त्यो हिसाबले आगामी दिनमा त्यस्तो समस्याहरू समाधान गर्नको लागि मन्त्रालयले पनि कहाँनिर कस्तो खालको सहयोग गर्नुपर्छ र त्यो सहयोग गर्नको लागि मन्त्रालय सदैव चाहिँ तयार भएको कुरा पनि म यहाँ राख्न चाहन्छु।
क्यानमा स्क्यान अनि जित्ने मौका पाउनुहोस् गोल्डन बल।
त्यसले गर्दा महिला सशक्तिकरणमा पनि उहाँले धेरै रोल खेल्नु भएको रहेछ। अनि यस्तो पुस्तकालय जुन चाहिँ अहिले 4 लाखभन्दा बढी पुस्तकहरू हामीले पाइने, श्रीमान सचिवज्यूले त त्यहाँ नै अध्ययन पनि गरेर आफ्नो अनुभूति पनि रहेछ। त्यस्तो खालको पुस्तकालय हामीले देखाउनुपर्छ भन्ने हाम्रो कमिटी हुन्छ, स्क्रिनिङ कमिटी। त्यसमा सबै सेक्टरको महानुभावहरू आउनुहुन्छ। त्यसमा फिलाटेलिक सोसाइटीदेखि लिएर सरकारवालासँग छलफल गर्दाखेरि हामीले पास गऱ्यौँ। त्यसै गरी अब आउने क्रममा जस्तै हाम्रो पद्मकन्या क्याम्पस छ होइन, त्यस्तो त्यस्तो चिजहरूमा महिलाहरूले कति योगदान पुर्याउनु भएको छ त्यो पनि खोजी गऱ्यौँ। त्यसपछि यो टिकटको विषय भनेको केवल यो हेर्दाखेरि सानो कागज देखिन्छ, तर यसभित्र लेखेको इतिहासले ठुलो महत्त्व दिँदो रहेछ। यो शान्ति मिश्रज्यूको जुन टिकट यो पुस्तकालयसँगै जोडिएर आएको छ, उहाँ चाहिँ अब संयोग पनि भएछ, 7 गते जन्मिनु भएको भन्ने कुरा त्यति धेरै हामीलाई थाहा पनि थिएन। सायद 7 गते नै टिकट चाहिँ छापिएर आएको थियो। त्यो चाहिँ उहाँकै त्यो जन्मदिनकै दिन टिकट छापिएछ। त्यसको लागि त सबैले सबैलाई ताली बजाउनु पर्ने भयो।
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
स्क्यान।